बाट मुर्रा जातका राँगा नेपाल आइपुग्न 2 महिना लाग्ने। राष्ट्रिय सभाको बैठक 2 साताका लागि स्थगित। जिल्ला निर्वाचन कार्यालय खारेजको प्रस्तावप्रति सबै राजनीतिक दल असहमत। निर्वाचन आयोग। भ्रष्टाचारको नाङ्गो रूप देखिन थाल्यो, बिना पैसा कामै हुँदैन अध्यक्ष नेपाल। सर्वोच्च अदालतले माग्यो नागरिकता विधेयक प्रमाणीकरणको प्रतिलिपि। कन्सल्टेन्सी बने मेन पावर झनै बढ्यो ठगी। अनलाइनबाट कम्पनी दर्ता र खारेजीको प्रक्रिया अघि बढ्यो। बजेट अघि भित्रिएका बिजुली गाडीमा अवैध रूपमा मूल्य बढाइँदै सरकार मौन। नागरिक आन्दोलनका अगुवाले भेटे गृहमन्त्री, नक्कली शरणार्थी काण्डको चासो। सीमावर्ती भारतीय बजारबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याए भन्सार तिर्नुपर्ने। नवलपुरको दुमकौलीमा अधिकतम तापक्रमको रेकर्ड ब्रेक। अनारमनीमा बढी वर्षा। र एपिएफलाई हराउँदै फ्रेन्च रेलिगेसनमा पर्नबाट जोग्यो। नमस्कार, खबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। देश विदेशमा भएका घटनाक्रम, विभिन्न राजनीतिक खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। स्वच्छ, ताजा, निष्पक्ष समाचारको लागि तपाईँ हामीसँगै रहनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ। भारतबाट मुर्रा जातका राँगा आइपुग्न 2 महिना लाग्ने प्रसङ्गबाट। भारत सरकारले सहयोग स्वरूप दिने भनिएको मुर्रा जातका 15वटा राँगा नेपाल आइपुग्न 2 महिना लाग्ने भएको छ। पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले भारतले नेपाललाई उपलब्ध गराउने भनेको 15वटा राँगा आउन 2 महिना लाग्ने बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएको यो सहमति अहिले निकै चर्चाको विषय पनि बनेको छ। नस्ली सुधारका लागि नेपाल ल्याउन लागि मुर्रा जातको राँगाको प्राविधिक टोली भारत गएर अध्ययन गरिसकेपछि मात्र ल्याइनेछ। नेपाल ल्याएपछि राँगालाई पशु सेवा विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लाहानमा व्यवस्थापन गरी वीर्य उत्पादन गर्नेछ। सूचना अधिकारी ढकालका अनुसार मुर्रा राँगाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शारीरिक बनावटको आधारमा दाना पानी व्यवस्थापनका लागि पशु विज्ञ खटिनेछन्। राष्ट्रिय सभाको बैठक 2 साताका लागि स्थगित भएको छ। शुक्रबार राष्ट्रिय सभामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटमाथि उठेका प्रश्नको जवाफ दिएका छन्। अर्थमन्त्रीले बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिएसँगै राष्ट्रिय सभामा बजेटमाथिको सामान्य छलफल सकिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अर्को बैठक 2 सातापछि असार 10 गते दिउँसो 1 बजेर 1 मिनेटमा बोलाएका छन्। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको प्रस्तावप्रति सबै राजनीतिक दलले असहमति प्रकट गरेको बताएको छ। शुक्रबार निर्वाचन आयोगमा बसेको सर्वदलीय बैठकमा नेताहरूले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको प्रस्तावप्रति समर्थन गर्न नसक्ने धारणा राखेको बताएको हो। उनले भने आयोगको हेल्पिङ डेस्कको रूपमा रहेको आयोगको जिल्ला निर्वाचन कार्यालयहरू जेठ 15 गते बजेट वक्तव्यको माध्यमबाट खारेज गरी जिल्ला प्रशासन कार्यालयमा शाखा राखिने कुरा थियो। त्यो सन्दर्भमा एक मुखले राजनीतिक दलहरूले यो गौर संवैधानिक हुन्छ, निर्वाचन आयोगको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुने कुरामा आघात पुग्छ भन्ने निर्णय गर्नुभएको छ भने आयोगले गर्न खोजेको कुरामा राजनीतिक दलको तर्फबाट पूर्ण रूपमा असहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको जिल्ला निर्वाचन कार्यालयहरू हटाउने सरकारको प्रस्तावप्रति सबै राजनीतिक दलले गौर संवैधानिक कुरा हुने भन्दै असहमति प्रकट गरेको बताएका छन्। उनले यस कदमले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुने कुरामा आघात पुग्ने धारणा राखेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचारको कारण राजनीतिक विकृति भएका छन्। नेपालमा पैसा बिना कुनै काम नहुने स्थिति रहेको पनि उनले बताए। शुक्रबार काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उनले भने अहिले नेपाली राजनीतिक सबैभन्दा चर्को कुरा भ्रष्टाचारको प्रवृत्ति देखिएको छ। पुरै राजनीतिक विकृति हुनुको पछाडि भ्रष्टाचारले काम गरेको छ। बिना पैसा कुनै पनि काम नहुने, पैसामा लोभिने जनतालाई पीडा दिने र इमान्दार पाखा लाग्नुपर्ने स्थिति रहेको भन्दै उनले यस्तो अवस्था परिवर्तन गर्न चाहेको बताए। असल बन्न सके, भ्रष्टाचार विरुद्ध उभिन सके बल्ल सत्य ठहरिन्छ। अहिले नेपाली समाजमा भ्रष्टाचारको पनि नाङ्गो रूप आएको छ। पूर्व प्रधानमन्त्री नेपालले भने भुटानी शरणार्थी प्रकरण होस् या कुनै पनि कामहरू बिना पैसा कुनै पनि काम नहुने, पैसामा लोभिने जनतालाई पीडा दिने र इमान्दार पाखा लगाउनु पर्ने स्थिति रहेको भन्दै उनले यस्तो अवस्थालाई परिवर्तन गर्न चाहेको बताएका छन्। असल बन्न सके, भ्रष्टाचार विरुद्ध उभिन सके बल्ल सत्य ठहरिन्छ। अहिले नेपाली समाजमा भ्रष्टाचारको पनि नाङ्गो रूप आएको छ।
पूर्व प्रधानमन्त्री नेपालले भने भुटानी शरणार्थी प्रकरण होस् या कुनै पनि कामहरू बिना पैसाको नहुने अहिलेको प्रवृत्ति होस्, मिटर ब्याजको पैसाले पीडितहरू होस्, गलत प्रवृत्तिको विरुद्धमा जुझ्नुपर्नेछ। अहिले प्रतिगामी शक्तिहरू सलबलाएको भन्दै उनले वंशको शासनलाई फर्काउने दुष्प्रयास भइरहेको समेत बताएका छन्। सर्वोच्च अदालतले नागरिकता विधेयक सम्बन्धी मुद्दामा राष्ट्रपतिले गरेको प्रमाणीकरणको प्रतिलिपि मगाएको छ। सर्वोच्चका न्यायाधीशहरू प्रकाश मान सिंह राउत र सुषमालाल माथेमाको संयुक्त इजलासले राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्ने निर्णयको प्रमाणित प्रतिलिपि, प्रकरणहरूको प्रतिलिपि र नागरिकता प्रमाणीकरणका लागि गर्ने मन्त्री परिषदको निर्णयको प्रमाणित प्रतिलिपि झिकाएको उच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको थियो। त्यसअघि जेठ 12 गते मन्त्री परिषदले प्रमाणीकरणका लागि अनुरोध गर्ने निर्णय गरेको थियो। नागरिकता विधेयक सम्बन्धी जेठ 30 गतेका लागि अर्को पेशी तोकिएको छ। अन्तरिम आदेश दिने कि नदिने भन्ने तय अर्को पेशीमा हुनेछ भने अहिलेलाई यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको सर्वोच्चले जनाएको छ। वैदेशिक रोजगार विभागले बिहिबार कलङ्की स्थित युनिम्याम्स एजुकेसन कन्सल्टेन्सीमा छापा मार्यो। सामाजिक सञ्जाल मार्फत माल्टा, क्रोएसिया र रोमानिया रोजगारीका लागि पठाउने भन्दै विज्ञापन गरेपछि कन्सल्टेन्सीमा छापा मार्दा विभागले विभिन्न प्रमाणहरू नै सङ्कलन गरेको छ। यस्तो विज्ञापन गरेर कम्पनीले 50,000 देखि 1 लाखसम्म अग्रिम रकम असुल गरिसकेको विभागको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। कन्सल्टेन्सीका रूपमा दर्ता भएर मेनपावरका रूपमा काम गर्ने र ठगी गर्ने शैली पछिल्लो समयमा मौलाएको छ। युरोप, अमेरिकाका विभिन्न देशमा रोजगारीका लागि पठाउन अहिले कन्सल्टेन्सीहरू मार्फत नै धन्दा चलाउन थालिएको छ। यस्तो धन्दा गर्ने धेरै कन्सल्टेन्सी र त्यसका सञ्चालकले श्रमिकहरूसँग अग्रिम रूपमा रकम असुलेर वर्षौं झुलाउने, ठग्ने, फरार हुने गरिरहेका छन्। सरकारले अनलाइनबाट कम्पनी दर्ता र खारेज गर्ने बजेट घोषणाको कार्यान्वयन अघि बढाएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट घोषणामा गरिएको यस्तो कार्यको सहजीकरणका लागि प्रक्रिया थालिएको कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ। बजेटको घोषणा अनुसार अनलाइनबाट कम्पनी दर्ता र खारेजीको कार्यान्वयनका लागि कम्पनीहरूको विवरण अद्यावधिक गर्न सूचना जारी गरिएको रजिस्ट्रार महेश बरालले बताएका छन्। उनका अनुसार शुक्रबार विभागले दर्ता भइसकेको कम्पनीहरूको विवरण अनलाइन प्रक्रिया मार्फत अद्यावधिक गर्न भनेको छ। कम्पनी सचिव, कम्पनीको ठेगाना, सेयर लागत, सेयर होल्डर, सदस्य, उनीहरूको विवरण, कम्पनीले इमेल, सम्पर्क नम्बर लगायतका विवरणहरू पेश गर्न कम्पनी रजिस्ट्रारले भनेको छ। विद्युतीय सवारी आयातकर्ता कम्पनीहरूले सूचना चुहाएर बजेट अघि नै भित्रिएका विद्युतीय गाडीको मूल्य बढाउने तयारी गरेका छन्। बजेट अघि नै भित्रिएका कर बढेका सेगमेन्ट भित्रका सयौं विद्युतीय सवारी पुरानै मूल्यमा बिक्री हुनुपर्नेमा कम्पनीहरूले नयाँ मूल्य तय नभइन्जेलसम्म भन्दै बुकिङ र नयाँ बिक्री नै बन्द गरेर बसेका छन्। कम्पनीहरूले कालोबजारी हुने गरी अवैध रूपमा मूल्य बढाएर उपभोक्ता ठग्न थाल्दा समेत सरकार मौन र मूर्खदर्शक भएर बसेको छ। बजेट अघि धेरै विद्युतीय गाडी भित्रिएका एमजी मोटर्स र बीवाईडी आयातकर्ता साइमेक्स नेपालले बुकिङ बन्द गरेका छन्। विद्युतीय सवारी बुकिङको लागि सोरुम पुग्ने र फोन सम्पर्क गर्नेहरूलाई कम्पनीले बुकिङ लिन नसक्ने जवाफ दिइरहेको छ। कर बढेको सेगमेन्टमा बढी गाडी भित्र आउने अन्य कम्पनीहरूले पनि बुकिङ बन्द गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर नागरिक आन्दोलनका अगुवाहरूले उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेका छन्। शुक्रबार सिंहदरबार स्थित गृह मन्त्रालयमा उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठलाई डाक्टर सञ्जीव उप्रेती, केशव सिगदेल, घिमिरे युवराज, शिशिर उप्रेती, रक्षा बम, प्रेम चलाउने पावन थापा सहितका नागरिक आन्दोलनका अगुवाहरूले भेटेका हुन्। भेटमा नागरिक अगुवाहरूले नक्कली शरणार्थी प्रकरणलाई यत्तिकै सामसुम पार्न खोजिएको त होइन भन्ने चासो राखेका थिए। जवाफमा उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बलियो प्रमाण अभियोजना सहित मुद्दा परेकोले नक्कली शरणार्थी प्रकरणका अभियोगीहरू अदालतबाट समेत उम्कन नसक्ने विश्वास व्यक्त गरे। उनले शरणार्थी प्रकरण सम्बन्धी थप अनुसन्धानलाई जारी राखिने बताएका छन्। सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइने सामानमा नेपाल सरकारले भन्सार लगाउने भएको छ। परिष्कृत नयाँ भन्सारको यात्रु सम्बन्धी सुविधाको नियमसँगै अब भारतीय बजारमा नेपालीले किनमेल गर्दा 100 रुपियाँ भन्दा बढी मूल्यको वस्तुमा भन्सार लगाउनेछ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य थिएन। यस्तो नियमले सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सार विभागको दावी छ। 15 जेठमा परिष्कृत रूपमा अर्थ मन्त्रालयले प्रकाशित गरेको यात्रु भन्सार सुविधा अन्तर्गत यस्तो नियम भन्सार विभागले जनाएको छ। यसअघि नै यस्तै प्रकृतिको नियम भए पनि कार्यान्वयन नहुँदा नेपाली उद्योग व्यापारी र बजार मर्कामा परेको गुनासोपछि परिष्कृत रूपमा कडाइको व्यवस्था गरिएको विभागका प्रवक्ता पुण्य विक्रम खड्काले बताए। नयाँ नियम राजपत्रमा आएसँगै हामीले मातहतका कार्यालयलाई यसबारे जानकारी गरायौं। अहिले कार्यान्वयन सुरु भएको छ। उनले भने, नेपाल भारत सिमानामा भारततर्फका बजारमा गरिने किनमेलमा 100 रुपियाँ भन्दा धेरै भयो भने त्यो भन्सार घोषणा गरेर मात्रै नेपाल ल्याउन पाइनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले गोर्खा, डडेलधुरा र नुवाकोटमा केन्द्रित हुने गरी बजेट आएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उनले सत्तारूढ दलका शीर्ष नेताको पहुँचमा हुने गरी बजेट आएको भन्दै मान्य नहुने बताएका हुन्। उनले भने, डडेलधुरामा बजेट बढ्यो रे, गोर्खामा बजेट बढ्यो रे, नुवाकोटमा बजेट बढ्यो रे, क्रमागत आयोजनाहरू काटिन्छन्, तर आज केही पहुँचका आधारमा योजनाहरू बजेटहरू केन्द्रित भएको छ। सचिव विष्टले बजेटले मुलुकको आर्थिक मन्दीलाई सम्बोधन गर्न नसक्ने दावी समेत गरेका छन्। उनले बजेटले मुलुकको समस्या समाधान गर्न नसक्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोला नै ढाक्ने गरी बनाएका कंक्रिट संरचना हटाउन सुरु गरेको छ। वसुन्धरादेखि विष्णुमतीसम्म पर्ने सामाखुसी खोलामाथिको कंक्रिट संरचना हटाउन महानगरले डोजर चलाएको हो। शुक्रबारदेखि महानगरपालिकाले सामाखुसी खोला अतिक्रमण गरेर बनाइएका कंक्रिट ढलान छोप्न प्रयोग भएका सामानहरू हटाउन सुरु गरेको महानगर प्रहरीले जनाएको छ। खोलाको सतहमाथि कंक्रिटले ढाकेका 5-6 किलोमिटर जति ठाउँहरू हटाउनु पर्ने देखिएको छ। वसुन्धराबाट हटाउन सुरु भएको छ, महानगर प्रहरी प्रमुख राजु पाण्डेले भने। सामाखुसी खोला किनारामा स्थानीयले घर बनाउँदा सडकका लागि छोड्नुपर्ने 4 मिटर क्षेत्र नछोडिकन घर बनाएर खोलामाथि स्ल्याब ढलान राखेर बाटोको रूपमा प्रयोग गरेको बताए। स्थानीयले घर अगाडि छोप्नुपर्ने 4 मिटर क्षेत्र नछोडी खोला नै छोप्ने गरी कंक्रिट ढलान गरेर बाटो बनाएको पाइएको छ। ती सबै संरचना अब महानगरले हटाउँछ, पाण्डेले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराईलाई कारवाही गर्न माग गर्दै परेको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। आफू जस्ता अबोध नाबालकलाई तत्कालीन माओवादीले बालसेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु भनेर शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै लेनिन विष्टले प्रचण्ड र भट्टराईलाई विपक्ष बनाएर सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। रिटमा दुवै नेतालाई युद्ध अपराधमा कारवाही गर्न अभियोजना प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरिएको छ। यसै क्रममा प्रचण्डको प्रधानमन्त्रीको पदीय हैसियत निलम्बनमा राख्नुपर्ने समेत उनको माग छ। आफूहरूलाई अयोग्य लडाकु भनेर अपमान नगर्न पनि आदेश दिनुपर्ने रिट निवेदनको माग छ। पूर्व अर्थमन्त्री जनार्दन शर्माले प्रतिपक्षी दलका नेताको प्रतिवाद गर्दै चालु आर्थिक वर्षको बजेटको बचाउ गरेका छन्। आर्थिक वर्ष 2080-81 को बजेटमाथि प्रतिनिधि सभामा भएको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले चालु आवकको बजेट फेल भएको मात्र होइन, शून्य अङ्क दिने बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री शर्माले ओलीको प्रतिवाद गरे। बजेटमाथि संसदमा भएको छलफलमा भाग लिँदै शर्माले आफ्नो बजेटमाथि शून्य अङ्क दिने ओलीको मूल्याङ्कन सत्ताबाट विमुख हुनुपर्दाको पूर्वाग्रह र प्रतिशोधयुक्त मात्र भएको बताएका छन्। उनले उच्चस्तरीय आयोग नै बनाएर विगत 10 वर्षको बजेटका समीक्षा गर्न समेत चुनौती दिएका छन्। चुनावी वर्ष भएकाले निर्वाचन आचार संहिता लगायतका कारण सुरुवातमै बजेट कार्यान्वयनमा केही समस्या भएको र राजनीतिक समीकरणमा आएको हेरफेरले पनि असर गरेको उनले बताए। 10 पुसमा नयाँ सरकार बनेपछि नयाँ अर्थमन्त्री एमाले अध्यक्ष विष्णु पौडेलले बजेटमा नराम्रोसँग छेडछाड गरेको उनको दावी छ। देशको होइन आफ्नै हित खोज्नुभयो। भेरी कर्णाली करिडोर लगायतका थुप्रै आयोजनाको टेन्डर अहिलेसम्म नभएको उल्लेख गर्दै पूर्व अर्थमन्त्री शर्माले भने बजेट कार्यान्वयन गर्न निर्देशन दिने, टेन्डर प्रक्रिया अवरुद्ध गर्ने क्रियाकलाप गर्नुभयो। नेपाल सरकारका विभिन्न खातामा 1 खर्ब 40 अर्ब 42 करोड रुपियाँ मौजदात रहेको देखिएको छ। यो स्थानीय र प्रदेश सरकार समेतको खातामा रहेको रकम हो। सरकारका खातामा रहेको मौजदात रकम निरन्तर घट्दो क्रममा छ। 2079 असार मसान्तसम्म सरकारका खातामा 2 खर्ब 25 अर्ब 80 करोड रुपियाँ मौजदात रहेको थियो। यस वर्ष आम्दानी खुम्चिएका कारण सरकार स्रोत व्यवस्थापनमा चरम सङ्कटमा छ। सोही कारण सरकारले खर्च र आम्दानीका बीचमा 2 खर्ब 91 अर्ब 51 करोड रुपियाँको खाडल देखिएको छ। नेपाल राष्ट्र ब्याङ्क अनुसार यस वर्ष वैशाख मसान्तसम्म सरकारले 10 खर्ब 47 अर्ब रुपियाँ खर्च गरेको छ।
अर्थमन्त्री प्रकाश रण महतले निर्वाचन आयोगलाई कमजोर बनाउने मनसाय सरकारले नराखेको स्पष्ट पारेका छन्। बजेटमाथि राष्ट्रिय सभामा संसदले उठाएको प्रश्नको जवाफ दिँदै उनले सरकारको खर्च घटाउनलाई जिल्ला निर्वाचन कार्यालयलाई प्रमुख जिल्ला अधिकारीको कार्यालयमा गाभ्ने निर्णय गरेको बताए। सरकारले जिल्ला निर्वाचन कार्यालयलाई खारेज गरेर प्रमुख जिल्ला अधिकारी मातहत हटाएर एउटा युनिटका रूपमा राख्ने प्रस्ताव गरेको छ। यो प्रस्तावको विरोधमा निर्वाचन आयोग र संसदहरूले नै आवाज उठाएका छन्। तर अर्थमन्त्री महतले अहिलेका निर्वाचन आयुक्तहरूले नै सचिव हुँदा जिल्ला निर्वाचन कार्यालय खारेजको प्रस्ताव राखेको दावी गरे। त्रियुगा नगरपालिकाका क्षेत्रमा केही दिन यता देखा परेको सुक्खा खडेरीका कारण मकैका बोट मर्न थालेपछि किसान चिन्तित बनेका छन्। त्रियुगा नगरपालिका क्षेत्रमा खौराहा, रोताहा, लक्ष्मीपुर, बसन्तपुर, जोगीदह, मोथ्याई, खोइजनपुर, भुल्के, मोतीगाडा सहित बहगा, तिरुपुर क्षेत्रका खेतका बोट मर्न थालेपछि आफूहरू चिन्तित बनेको सम्बन्धित क्षेत्रका किसान बताउँछन्। खौराहाका किसान विष्णु कार्की भन्छन्, आफ्नो भएको झण्डै 1 बिघा जग्गा सबै खेतमा यसपटक मकै बाली लगाएको हुँ। जेठको दोस्रो हप्तादेखि राम्रै मकैको सुत्ला लाग्न थालेको थियो, तर सुक्खा र खडेरी लागेपछि अहिले पात मर्न थाले। मकैको बोट पात सुकेर सिक्रिक्क परिसकेका छन्। यसपटकको मकै बाली खान नपाइने भयो, उनले भने। चालु आर्थिक वर्ष 2079-80 को 10 महिनाको अवधिमा नेपालमा विदेशी मुद्राको सञ्चित 14 खर्ब 70 अर्ब 33 करोड रुपियाँ पुगेको छ। यो चैत महिनासम्मको सञ्चित भन्दा 36 अर्ब 60 करोड रुपियाँ धेरै हो। चैतसम्म 14 खर्ब 33 अर्ब 73 करोड रुपियाँ विदेशी मुद्राको सञ्चित थियो। सो रकमले 9.4 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्थ्यो। 10 महिना वैशाखसम्मको सञ्चितले भने 9.7 महिनाको वस्तु तथा सेवा आयात धान्य पर्याप्त रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। 2079 असार मसान्तसम्म विदेशी मुद्राको सञ्चित 12 खर्ब 15 अर्ब 12 खर्ब 15 अर्ब 80 करोड रहेको थियो। वैशाख 2080 सम्म आइपुग्दा सञ्चितमा 20.9% थप भएको हो। 2079 असार मसान्तसम्म 9 अर्ब 54 करोड सञ्चित रहेकोमा 2080 सम्ममा 11 खर्ब 21 करोड देखिएको छ। अनेरा सोभियु गण्डकी प्रदेश कमिटिले गण्डकी प्रदेश पूर्व मुख्यमन्त्री कृष्णप्रसाद नेपाली पोखरेलले 5 महिनासम्म पनि सरकारी गाडी फिर्ता नगरेको भन्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई ध्यान आकर्षण गराएको छ। अनेरा सोभिले बिहिबार मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्री पाण्डेलाई ध्यान आकर्षण गराएको हो। सरकारी साधनको कुनै पनि बहानामा दुरुपयोग गर्न नहुने भन्दै एक हप्ताभित्र दुरुपयोग गरिएका सबै सरकारी साधन फिर्ता गर्न अनेरा सोभिले माग गरेको छ। यसै सन्दर्भमा संघीयता भनेको लुटको थलो हो भन्ने भ्रम जबरजस्त स्थापित गर्न खोजिरहेको बेला गण्डकी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री कृष्णप्रसाद नेपाली पोखरेल ज्यूले हालसम्म पनि सरकारी सवारी साधन फिर्ता नगर्नुले यसलाई थप पुष्टि गरेको छ। अनेरा सोभियु सरकारी साधनको कुनै पनि बहानामा दुरुपयोग भएको हेरेर बस्न नसक्दैन। गण्डकी प्रदेश सरकारलाई एक हप्ताभित्र दुरुपयोग गरेका सबै सरकारी साधन फिर्ता ल्याउन जोरदार माग गर्दछौँ, ध्यानाकर्षण पत्रमा भनिएको छ। सर्वोच्च अदालतले नागरिकता विधेयक सम्बन्धी मुद्दामा राष्ट्रपतिले गरेको प्रमाणीकरणको प्रतिलिपि मगाएको छ। सर्वोच्चका न्यायाधीशहरू प्रकाशमान सिंह राउत र सुषमालाल माथेमाको संयुक्त इजलासले राष्ट्रपति पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्ने निर्णयको प्रमाणित प्रतिलिपि, प्रकरणहरूको प्रतिलिपि र नागरिकता प्रमाणीकरणका लागि गर्ने मन्त्री परिषदको निर्णयको प्रमाणित प्रतिलिपि झिकाएको उच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको थियो। त्यसअघि ज्येष्ठ 12 गते मन्त्री परिषदले प्रमाणीकरणका लागि अनुरोध गर्ने निर्णय गरेको थियो। नागरिकता विधेयक सम्बन्धी जेठ 30 गतेका लागि अर्को पेशी तोकिएको छ। अन्तरिम आदेश दिने कि नदिने भन्ने तय अर्को पेशीमा हुनेछ भने अहिलेलाई यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको सर्वोच्चले जनाएको छ। नवलपुरको दमकौलीमा अधिकतम तापक्रम रेकर्ड ब्रेक गर्दै 44 डिग्री सेल्सियस पुगेको छ। यसअघि त्यहाँको उच्चतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन भएको थियो। 4 दिनदेखिको यो रेकर्ड तोडिएर 44 डिग्री सेल्सियस पुगेको हो। विभागले हिजो शुक्रबार अपराह्न सार्वजनिक गरेको गत 24 घण्टाको मौसमको विवरणमा दमकौलीको अधिकतम तापक्रम 44 डिग्री सेल्सियस पुगेको उल्लेख छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले दमकौलीको अहिले सार्वजनिक भएको अधिकतम तापक्रम हालसम्मको उच्च भएको बताए। यद्यपि विभागले साँझ 5:45 बजे मात्र मौसमको एकीकृत विवरण सार्वजनिक गर्ने भएकाले त्यसबेलासम्म थप घट हुन सक्ने बताएका छन्। विभागका अनुसार यस वर्ष दमकौलीसँगै सुनसरीको धरान, इलामको कन्याम र ओखलढुङ्गाको अधिकतम तापक्रम हालसम्मको उच्च बिन्दुमा पुगेको छ।
र अन्त्यमा खेल खबर। सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराउँदै फ्रेन्च क्लब यो संस्करणको शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसन जोनमा पर्नबाट जोगिएको छ। हिजो शुक्रबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको आफ्नो अन्तिम खेलमा फ्रेन्चले एपीएफलाई 4-0 गोलले हराएको थियो। फ्रेन्चका लागि टोरिक जेब्रिन, विकास थापा, राफिक अमिनु र अखर बेग उक्तामोभाले एक एक गोल गरेका थिए। यो जितसँगै रेलिगेसनमा पर्नबाट बचेको फ्रेन्चले 26 खेलमा 30 अङ्क जोडेको छ। फ्रेन्च अङ्क तालिकाको 11 स्थानमा छ। एपीएफको पनि 30 अङ्क नै रहे पनि हेड टु हेडका आधारमा फ्रेन्च भन्दा पछि 12औं स्थानमा छ। एपीएफलाई रेलिगेसनको डर कायमै छ। आज शनिबार लिगको अन्तिम खेलमा थ्री स्टारले जावलाखेलसँग खेल्दैछ। त्यस्तै खेलमा थ्री स्टार विजयी भए रेलिगेसनमा पर्नबाट जोगिनेछ। यदि थ्री स्टारले बराबर खेले वा हारेमा एपीएफ रेलिगेसनमा पर्नबाट जोगिनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबर दैनिक सकियो। स्वच्छ, ताजा, निष्पक्ष समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अहिले बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।